सबैलाई जय मसीह। म समय कुमार रम्तेल। हामीले अहिले विश्वासको विषयमा सिकिराखेका छौँ र आज मैले तपाईँहरूको बिचमा विश्वासको जीवनमा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषय छ र त्यो विषयमा आज हामी चर्चा गर्नेछौँ। र पहिलो कुरा हामीले याद गर्नुपर्ने कुरा, विश्वासको जीवनको यात्राको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ संगति। पहिलो कुरा चाहिँ संगति हो। त्यो संगति चाहिँ व्यक्तिगत संगति, जुन कुरा हामी परमेश्वर र आफ्नो व्यक्तिगत जीवनमा अगाडि बढ्ने कुरा आउँदछ। दोस्रो कुरा चाहिँ मानिससँगको संगति अथवा सामूहिक संगति अथवा विभिन्न व्यक्तिहरूसँगको विभिन्न खालको सङ्गतिहरूबाट पनि हामी अगाडि बढ्न सक्छौँ। सङ्गतिको कुरा गर्दाखेरि प्रेरितको पुस्तक 2 अध्यायमा त्यहाँ पहिलो मण्डलीको इतिहासलाई हेर्दाखेरि पनि हामी त्यही कुरा देख्छौँ। तिनीहरूले एकअर्कामा सङ्गति गर्ने, शिक्षा लिने, रोटी भाँच्ने, एकले अर्कालाई वास्ता पुर्याउने कुराहरू हुन्थ्यो र हामीले पनि आज त्यही कुराहरू हेर्नेछौँ। हिब्रू 10:25 पद हामी पहिलो हेर्नेछौँ। त्यहाँ के लेखेको छ भने, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। अनि यहाँ सङ्गतिमा जानुपर्छ, भेला हुनुपर्छ, जसले चाहिँ हामीले एकले अर्कालाई प्रभुमा नजिक पुर्याउने काम गर्छ र भनेदेखि अर्को व्यक्तिलाई हामीले प्रोत्साहन, उत्साह, आशिष पुर्याउने काम गर्दछौँ। जति धेरै सङ्गति हुन्छ त्यति धेरै हामीले आशिष प्राप्त गर्छौँ, त्यति धेरै न्यानोपन प्राप्त गर्दछौँ। अनि सङ्गतिमा महत्त्वपूर्ण पाटो चाहिँ के हो भन्दाखेरि जहिले पनि प्रार्थना हुँदछ। त्यो प्रार्थना, प्रभुसँगको प्रार्थना अनि प्रभुसँगको कुराकानी, प्रभुसँगको नजिकपना, जसले गर्दाखेरि हामी प्रभुलाई बढीभन्दा बढी चिन्ने मौका पाउँदछौँ। अनि त्यो कारणले गर्दाखेरि हामीले प्रभुसँग आफ्नो कुराहरू राख्न सक्छौँ। किनभने पहिलो थेसलोनिकी 5:17 पदले भन्दछ, निरन्तर प्रार्थना गरिरह। अनि यो निरन्तर प्रार्थना कोसँग गर्ने? किनभने हाम्रो परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ। अनि पितासँग एउटा बालकले, एउटा बालिकाले आफ्नो पितासँग जुन प्रकारको माग कुराकानी गर्दछ, जसबाट चाहिँ पितालाई थाहा हुन्छ कि छोराछोरीलाई के आवश्यक छ, के आवश्यक छैन भन्ने कुराको नजिकपनाले चाहिँ प्रार्थनाले ल्याउँदछ। प्रार्थनाको अर्को कुनै विकल्प छैन। प्रार्थना हरेक क्रिस्चियन जीवनको निम्ति, विश्वासको जीवनको यात्राको निम्ति त्यो एउटा ठुलो एउटा अक्सिजन जस्तै हो। अक्सिजन बिना मानिस नबाँचेको जस्तै अनि हामी आत्मिक जीवनमा पनि प्रार्थना बिना हामी बाँच्न सक्दैनौँ। भनेदेखि अर्को कुरा, सङ्गतिसँगै प्रार्थना सँगसँगै चाहिँ वचन अध्ययन, वचनको ज्ञान दिने, शिक्षा लिने, वचनबाट हेर्ने। किनभने वचन चाहिँ वचनबाट प्रभु बोल्नुहुन्छ, वचनबाट येशू ख्रीष्टले हामीलाई सान्त्वना दिनुहुन्छ, उत्साह दिनुहुन्छ, आशा दिनुहुन्छ, भरोसा दिन सिकाउनुहुन्छ र अझै हाम्रा विभिन्न उहाँले गर्नुभएको आश्चर्य कर्मका घटनाहरूबाट हाम्रो विश्वासलाई अझै वृद्धि गराउने काम गर्दछ। त्यस कारणले गर्दाखेरि हिब्रू 11:4 पदले के बताउँदछ भन्दाखेरि, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनुभयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। हो, हाबिल मरेर गए, तर उनको विश्वासको उदाहरण, उनको परमेश्वरमाथिको भरोसाको उदाहरण, परमेश्वरलाई चढाउनु भएको त्यो साँचो हृदयको उपासनाको बलिदानको उदाहरण अथवा विश्वासको उदाहरण चाहिँ उनी मरेर गए तापनि आजसम्म पनि उनी बोलिरहेका छन्। अनि यो कुराबाट हामी के थाहा गर्दछौँ भने बाइबलमा यस्ता धेरै खण्डहरू छन् जसले हामीलाई विश्वासको जीवनमा अगाडि बढाउनलाई सहायता गर्ने, उत्साह दिने खण्डहरू, थुप्रै खण्डहरू छन्। यदि हामीले हिब्रूको पुस्तक 11 अध्यायको पुरै अध्याय हेऱ्यौँ भने त्यहाँ विश्वासका उदाहरणहरू हामीलाई दिएको छ। हामीले हनोकलाई हेऱ्यौँ भने त्यहाँ देख्न सक्छौँ, उनले मृत्यु नचाखिकन उनलाई स्वर्ग उठाइएको छ उनको विश्वासको कारण। अनि विश्वासद्वारा नै नोहले चाहिँ त्यो डुङ्गा अथवा पानी जहाज बनाएको कुरा हामी देख्दछौँ है। अनि विश्वासद्वारा नै अब्राहमले परमेश्वरको आवाज र बोलावटलाई थाहा गरेर उनले आफ्नो देश सबै छोडेर प्रभुको पछि लागेको, उहाँको आज्ञा पालन गरेको हामी देख्छौँ। अनि विश्वासद्वारा नै सारा एउटा बुढ्यौलीपनमा पनि बच्चाको आशा होइन, परमेश्वरमाथिको भरोसाले उनले अन्तिममा के त भने सन्तान पाउन सक्ने भइन्। विश्वासकै कारणले गर्दाखेरि हामी देख्छौँ यस्ता थुप्रै घटनाहरू। विश्वासकै कारणले गर्दाखेरि अब्राहमले आफ्नो छोरा इसहाकलाई बलिदान गर्न पनि उनी राजी भए। विश्वासको यात्राको जीवनमा महत्त्वपूर्ण कुरा चाहिँ सङ्गति रहेछ। सङ्गतिमा तीनवटा कुरा हुन्छ, एउटा प्रार्थना, वचन अध्ययन र अर्को चाहिँ वास्ता र परामर्श दिने कुरा हुन्छ। अनि यो कुराले चाहिँ हामी विश्वासको यात्रामा, विश्वासको जीवनमा अझै धेरै अगाडि बढ्न सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीले यही हिब्रूकै पुस्तक 11:33 हामी हेर्नेछौँ, पढ्नेछौँ। त्यहाँ थुप्रै उदाहरणहरू दिएको छ विश्वासद्वारा, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, हेर्नुहोस् त, न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू थुनिदिए, आगोका ज्वालाहरू निभाए, तरवारका धारहरूबाट उम्के, कमजोरीबाट बलिया भए, युद्धमा वीर भए, विदेशीहरूको फौजलाई भगाए, स्त्रीहरूले आफ्ना मरेकालाई पुनरुत्थानद्वारा जीवित पाए, अरूहरूले मृत्युपछि अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकाराको महसुस गरे। यस्ता थुप्रै उदाहरण छन् जो विश्वासले हामीलाई दिँदछ, विश्वासका परिणामहरू दिँदछ। अनि त्यस कारणले गर्दाखेरि बाइबल हामीले निरन्तर रूपमा अध्ययन गऱ्यौँ भने हामी आफै हरेक दिन प्रतिदिन हामी वृद्धि हुन सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ बाइबलले जीवन गवाई र संसारमा भएका मण्डली इतिहासमा भएका अथवा हाम्रा मण्डलीका विभिन्न व्यक्तिहरूको जीवन गवाईहरूलाई हामीले हेर्नलाई, मनन गर्नलाई हामीले बिर्सिनु हुँदैन। पहिलो कुरा त हामीले येशूले गर्नुभएका आश्चर्यकर्महरू के के छन् त्यो कुरालाई हेर्नुपर्छ र त्यो सँगसँगै हाम्रो जीवनमा र हाम्रो छिमेकीको जीवनमा र हाम्रा मानिसहरूको जीवनमा परमेश्वरले गर्नुभएको अचम्म र उद्वेगका कामहरूलाई लिस्ट आउट गर्नुपर्छ। जब जब हामी त्यो कुरा गर्छौँ, परमेश्वरको महानता हाम्रो जीवनमा हामीले महसुस गर्छौँ। हाम्रो जीवन हाम्रा साथीहरूको जीवनबाट हामीले महसुस अनुभव गर्न सक्छौँ। अनि त्यो कुरा चाहिँ हाम्रो निम्ति सधैँभरि जिउँदो गवाही बनिरहन्छ। र अर्को कुरा छ कि परमेश्वर हिजो, आज र भोलि सधैँ एक समान हुनुहुन्छ भन्ने कुराको वचनका प्रतिज्ञाहरूलाई जहिले पनि हामीले दाबी गरिराख्नुपर्छ है। किनभने येशू चाहिँ हिजो जस्तो परमेश्वर हुनुहुन्थ्यो, हिजो जस्तो प्रकारले उहाँको जीवनमा काम गर्नुभयो र आज पनि त्यही परमेश्वर हो जसले त्यही प्रकारले काम गर्न सक्नुहुन्छ। हामीले जीवनमा थुप्रै प्रार्थनाको विषयहरू राखेका थियौँ र त्यसको उत्तर पनि पाएका छौँ। त्यो उत्तरहरू तपाईँले लेखेर राख्नुहोस् अनि कहिलेकाहीँ हेर्ने गर्नुहोस् त्यसलाई। अनि त्यो कुराले तपाईँलाई फेरि विश्वासमा फेरि फर्किनको लागि, विश्वासमा फेरि अगाडि बढ्नलाई त्यसले तपाईँलाई मद्दत गर्नेछ है। यो हामीले बिर्सन नहुने कुरा। अहिले त सजिलो छ हाम्रो विश्वासको यात्रामा अगाडि बढ्नको लागि। जस्तो हाम्रो विश्वासको यात्रा भन्ने कार्यक्रमहरू छ, विभिन्न क्रिस्चियन च्यानलहरू छन्, युट्युबहरू छन्, जहाँ चाहिँ परमेश्वरका वचनहरू, आवाजहरू हामी सुन्न सक्छौँ। त्यो कुराबाट पनि हामी अझै अगाडि बढ्न सक्छौँ। क्रिस्चियन चलचित्रहरू छन् अथवा बाइबलमा आधारित भएका थुप्रै बाइबलका पात्रहरूका विभिन्न प्रकारले फिल्महरू बनाइएको छ, भिडियोहरू बनाएको छ। ती फिल्महरू हेर्दाखेरि पनि हामीलाई उत्साह र आशिषहरू मिल्छ। त्यति मात्र होइन, जब हामी परमेश्वरको सृष्टि गरेका कुराहरूलाई हेर्छौँ अनि हामी आफै दङ्ग उदेक लाग्छ हामीलाई, होइन त? जब हामी प्रकृतिलाई हेर्छौँ, आकाशलाई हेर्छौँ, आकाशमा भएका बादलहरूलाई हेर्छौँ, आकाशमा रातको समयमा हेर्दाखेरि हामी ताराहरूको त्यो चमकहरू, ताराको त्यो एउटा छुट्टै आनन्दहरू देख्छौँ। बिहानी पखको त्यो बादलमा परेका घामहरू देख्दाखेरि हामीलाई अचम्म लाग्छ।
खोला नालाहरू, खोला नालाका ती आवाजहरू, ती बगरहरू, अनि ती सबै कुरा हेर्दाखेरि पनि हामीलाई यस्तो लाग्छ कि यो परमेश्वरको सृष्टि कति उदेक छ, कति अचम्म लाग्दो छ। उहाँको सृष्टिहरू हेर्दाखेरि पनि हामीले थाहा गर्न सक्छौँ कि परमेश्वर कति महान हुनुहुन्छ। अनि परमेश्वरले चराचुरुङ्गी, विभिन्न मानिस, विभिन्न पशुपन्छीलाई पनि खुवाइराख्नु भएको हुन्छ भने बाइबलले एक ठाउँमा यस्तो पनि भनेको छ, चराचुरुङ्गीको त आफ्नो भण्डार गर्ने ठाउँहरू पनि छन्, तिनीहरूलाई मैले कति धेरै वास्ता गर्छु भने तिमीहरूलाई म कति धेरै वास्ता गरौँला। अनि बाइबलले भन्दछ के खाउला के पिउला भनेर चिन्ता र फिक्री नगर, किनभने हाम्रा पिता स्वर्गमा हुनुहुन्छ जसले सबै कुराको व्यवस्था गर्नुहुन्छ। र अन्तिममा तपाईँहरूको बिचमा म राख्न चाहेको कुरा चाहिँ के भने उहाँका प्रतिज्ञाहरू हामीले जहिले पनि पक्रन पर्छ। उहाँका वचनका प्रतिज्ञाहरू जसले हामीलाई मुक्ति दिने प्रतिज्ञा दिँदछ, हामीलाई अनन्त जीवन दिने प्रतिज्ञा गर्दछ। अनि उहाँले हामीलाई पुच्छर होइन शिर तुल्याउने प्रतिज्ञा गर्नुभएको छ। अनि धेरै मानिसहरूको अगाडि हामीलाई एउटा आशिषको पात्र बनाउने उहाँले प्रतिज्ञा गर्नुभएको छ। किनभने हामीलाई थाहा छ व्यवस्थाको पुस्तक 28 अध्यायमा परमेश्वरको आज्ञा पालन गर्नेहरूलाई आशिष दिनेछु, तेरो देशलाई आशिष दिनेछु, तेरा सम्पत्तिहरूमा, घर जमिनहरूमा, परिवारहरूमा, सबै कुराहरूमा आशिषहरू दिनेछु। किनभने आज्ञा पालनको अर्थ परमेश्वरमाथिको विश्वास, परमेश्वरमाथिको भरोसाले उहाँका प्रतिज्ञाहरू दिने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर चाहिँ प्रतिज्ञाको परमेश्वर हुनुहुन्छ। अनि त्यो प्रतिज्ञामाथि हामी विश्वास गर्छौँ, भरोसा गर्छौँ। अनि येशूको बारेमा हामी विश्वास गर्ने होइन, हामी येशूलाई विश्वास गर्छौँ। किन येशूमाथि विश्वास गर्छौँ, येशूमाथि लेखेको कुरा मात्र होइन, येशूलाई नै हाम्रो जीवनको प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छौँ। जसले जुन प्रतिज्ञा हामी विश्वास गर्दछौँ यसबाट हामी परमेश्वरमा अगाडि बढ्न सक्छौँ, हाम्रो विश्वासको यात्रामा अगाडि बढ्न सक्छौँ। पहिलो कुरा हामीले थाहा गऱ्यौँ कि विश्वासको जीवनमा अगाडि बढ्नलाई सङ्गति, सङ्गतिमा प्रार्थना, वचन अध्ययन र वास्ताका कुरा हुँदो रहेछ। र अर्को कुरा हामीले थाहा गऱ्यौँ, परमेश्वर हिजो आज र सदा सर्वदा उहाँ एक समानको हुनुहुन्छ। अनि उहाँले हामीलाई वास्ता पुर्याउनुहुन्छ। हाम्रा प्रार्थनाका लिस्टहरू, जो उत्तर पाइसकेका प्रार्थनाका लिस्टहरू घरिघरि सम्झनु पर्ने रहेछ, ताकि फेरि परमेश्वरलाई हामी महिमा दिन सकौँ। र हामीले अन्तिममा हेऱ्यौँ कि उहाँका वचनका प्रतिज्ञाहरूमा हामी समाति राख्नुपर्ने रहेछ। विश्वासको जीवनको यात्रामा हामी कसरी अगाडि बढ्ने भन्ने आज हामीले वचन सुनिसकेका छौँ। तपाईँहरूमध्ये धेरैजना व्यक्तिहरूले नयाँ जीवन सुरुवात गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। अझै तपाईँलाई अगाडि बढ्नको लागि विश्वासको सम्बन्धमा, विश्वासको विभिन्न खुड्किलाहरूको विषयमा, विश्वासमा अझै हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा अझै जानकारी लिन मन लागिरहेको छ भने तपाईँले हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। तपाईँलाई यही उत्साह दिन चाहन्छु कि तपाईँको जीवनको निम्ति तपाईँ एक्लै हुनुहुन्न, कि सङ्गति, साथीभाइ, प्रभुको वचन छ जसले हामीलाई निरन्तर रूपमा हाम्रो विश्वासको यात्रामा, विश्वासको जीवनमा अगाडि बढ्नलाई मद्दत गर्नेछ। तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह। हस्, धन्यवाद।